भत्काउने पक्ष आएको छ, अर्को नभत्काउने पक्ष आएको छ, समाजसेवी पनि यहीँ छन्।
डोजर लाउनु पर्ने जरुरी छैन सरेन्डर भइसक्यो, डेड बडी भइसकेपछि फेरि आक्रमण गर्नुहुन्छ
डोजर लाउनु पर्दैन क्या, डोजरै भित्र नल्याउनु। हामीले तारिरहेछौँ त।
होइन? तपाईँलाई इच्छा छ भने त जम्मै गर्दा खुसी हुनुहुन्छ, सबै लगाइदिनुहोस्, केही बाँकी नराख्नु, हामीलाई पनि लैजानुहोस्।
होइन, किन लाउन पर्यो डोजर?
हाम्रो चाहना के छ, लस भइसक्यो हाम्रो, तर खालि डोजर नचलोस् भन्ने हाम्रो चाहना हो। डोजरमा हजुरलाई डोजर हामीले
सुन्नु न, हामी उता चलाउनु
होइन सर, अब यसमा
वालको ढाल्नु पनि त्यसलाई मुनि गर्नु।
सुन्नुहोस् न, अब यसमा के बाँकी छ तपाईँले हेरिदिनुहोस् त।
होइन, डोजर ल्याउँदै नल्याउनु के भित्र।
यो छ नि, यो वाल त तपाईँहरू निकाल्न सक्नुहुन्न, निकाल्नुहुन्छ?
सुन्नुहोस् न, बाँकी के छ यहाँ भन्नुहोस् न। हामी सबै हामी लिएर जान्छौँ नि, हाम्रो सामान लान्छौँ, हामी सबै
यो मुनिको
निकाल्नुहुन्छ उहाँहरूले, स्टेप ल्याएर निकाल्नुहुन्छ, सबै निकाल्नुहुन्छ।
लान्छौँ, सबै लान्छौँ, हामी सबै लान्छौँ।
बाट सुरु गर्ने कि यो त अब यसबाट सुरु गर्ने, तपाईँहरू भनिदिनु, त्यही अनुसार गर्ने।
होइन, हामीले भनेर हुँदैन, तपाईँलाई जे मन लाग्छ तपाईँसँग अधिकार छ, मन लागेको गर्नुहोस्।
होइन, तपाईँहरूलाई सहज हुने गरी, तपाईँहरूलाई सहज हुने गरी होइन कि तपाईँहरूलाई क्षति सुन्नु न,
अलिकति मानवता नि हुन्छ नि सर,
तपाईँको टाइमिङ पनि हेर्नुहोस्, भोलि न्यु इयर हो,
अनि सोच्न पर्ने कुरा होइन र।
यो अब
सुन्नुहोस्, डेथ पेनाल्टी हुँदा पनि ख्याल गरिन्छ क्या सर।
यसको समय दिएको हो कि नै भन्ने कुरा हो। यसको समय दिएको नि, समय दिएको अनि समयभन्दा सरस भए त किन गर्नु भएन त?
तपाईँको
गरिरहनु भएको छ नि, साधन त समय
कुन समय
सुन्नु न, समय ल होइन, यसमा हाम्रो आपत्ति होइन कि कसैले लेनदेन पनि छैन, केही छैन, तर समयभित्र नगर्नुको
लाग्छ के अरे।
राज्यले कानुनको परिपालना सबै ठाउँमा समान किसिमले
कुरा त हुनु पर्यो होला नि त।
हामीले गरेको, हाम्रै गरेको त
होस् भन्ने हाम्रो चाहना हो। हामी सरकारलाई अप्ठ्यारो पार्दैनौँ, हामी सहयोग गर्छौँ,
क्याम्पसले लिने एक्सन हो नि यो त,
हो त, यसो गरौँ न,
तर कार्यान्वयन
हामीले व्यक्ति गरेको।
यसमा विवाद गर्नु होइन।
सबै ठाउँमा होस्, सबै ठाउँमा होस्।
सुन्नु न, यसो गरौँ भने हाम्रो त अहिले हामी यहीँ भए पनि आज देखेको यो होइन, जस्तै अबदेखि पनि यति दिनभित्र सुन्नु, तपाईँले रिसाएर के गर्नु परेछ र यहाँ राज्यलाई तपाईँले मान्नुहुन्छ नि, हामी पनि त मान्छौँ राज्यलाई।
तपाईँलाई जम्मै मन लाग्छ हटाइदिनुहोस्, सबै गरिदिनुहोस्, तपाईँलाई शान्ति हुन्छ, खुसी हुन्छ, सबै बनाइदिनुहोस्। तर रिक्वेस्ट हाम्रो भनेको हामीले गर्ने भनेको
तपाईँले अब कति दिन चाहियो ल, को कोले जिम्मा लिन्छौ लिनु नि त, फेरि यहाँ सबैले साइन गरिदिन्छौँ यहाँ जनताले, हो भने आउनुहोस् त।
त्यही त, हामीलाई अब थोरै
तपाईँलाई एक महिना सक्नुहुन्छ भने यो सबैले साइन गर्नु पर्यो, हामी पनि गर्छौँ। एक महिनासम्म भत्काउनुहोस्, यहाँ कुनै पनि प्रशासनलाई भत्काउन दिँदैनौँ हामी।
हामीले गर्छौँ, हामीले गर्छौँ कि साइन क्याम्पसले गर्छ, हामीले
होइन, हामीलाई एक महिना भए हुन्छ,
होइन हो, एउटा कुरा मान्नु न, यो त हुनु पर्यो त।
गर्छौँ त। हो, हामीले गर्छौँ क्या साइन।
अनि राज्यले दिएको राज्य मान्ने अरे, अनि राज्यले दिएको समय नमान्ने अरे, त्यो कुरा हो त।
मानिरहनु भएको उहाँहरूले, नमानेको होइन, निकालेको
हामीले मानेका छौँ। मैले रिक्वेस्ट बारम्बार रिक्वेस्ट गरेका छौँ, हामीले रिक्वेस्ट हामीले गरेका
मैले भन्न खोजेको तपाईँले मलाई समय दिनुभयो भने समयभित्र त के गर्न मिलेन नि त, समयभन्दा पछाडि
ल
छौँ,
त गर्नु पर्यो नि त।
हामीले दिनमा हामीले ल्याएको थिएनौँ, हामीले रोकेको, उहाँहरू जानुहुन्थ्यो।
नै त्यो चिज मैले भनेको भाइ, आज सुन्नु, यहीं पनि आज हामी आयौँ,
हामीले अटेरी गरेको छैन।
यस्तै आएर यहाँ त पाइन्न नि मान्छे।
यहीँ आयो आज भने आज यो आएको त तपाईँले मानेको कानुन, मैले मानेको कानुन, सबैले मानेको कानुन होला यो त।
हो, डोजर
हामी कानुन माग्न तयार भयौँ, हामी सहयोग गरेका छौँ, राज्यको नीति अनुसार सहयोग गरेका छौँ।
हो, त्यसमा के गरौँ भने बरु सँगै बसौँ, अझै 15 दिन 20 दिन चाहिन्छ हजुर, हामीले यसरी गर्छौँ।
बसौँ।
राज्यको सम्पत्ति दोहन हाम्रो लागि पनि हानिकारक हो।
हो,
अहिले यो जेसिबीले भत्काउनु भनेको 1 लिटर डिजल खानु भनेको पनि राज्यको सम्पत्ति हो भने तपाईँले 15 दिन माग्नुहुन्छ, 20 दिन माग्नुहुन्छ, सबै बसौँ, छलफल गरौँ, एउटा निर्णय गरौँ, त्यति बेलासम्म सक्नु पर्यो। तर यो होइन भत्काउनुहोस् भने तपाईँहरू अब आएका सबै मान्छेसँग रिसाए जस्तो गर्ने, कसैले भत्का भन्ने।
ठिक छ, होइन रिसाएको होइन कि हजुर,
अब जस्तै पुलिस सुन्नु न, सशस्त्र प्रहरी, नेपाल प्रहरी अनि यो वन रक्षक त्यत्तिकै त आउनु त मिल्दैन होला नि त यता।
हाम्रो अनुरोध चाहिँ अब जे पनि हामीले मानिसकेका छौँ, अब यसमा हामी बस्दैनौँ, हामीले त मानेछौँ त, अब यसको अलिकति सामान बाँकी छ, कम क्षति होस्, हामी लैजान जाँदैछौँ। हामीले अटेरी गरेको भए पो गर्ने, राज्यको किन यो
क्याम्पस बस्छ कि क्याम्पस उहाँहरूलाई मात्रै उनीहरू।
हो होइन, बसौँ, क्याम्पस बसाल्नुहोस्, सबैले
साधन स्रोत किन खर्च गर्ने?
हामी क्याम्पस बस्छौँ के
गरेको निर्णय लागू हुन्छ, राज्यले पनि सबैले गरेको निर्णयलाई नै भन्दैन।
मैले सहजै 2 महिना, मैले सिडिओ साहबसित 2 महिना हामीलाई सहज हुन्छ, हामी जाने नै हो, अब जति सकिन्छ दिन भनेर मैले अनुरोध पनि गरेको हो। होइन, हामीले पनि व्यक्तिगत रूपमा हडपेर यहाँ नोक्सान गरेर घर बनाउने लाल पूर्जा लिने हाम्रो चाहना होइन।
होइन सुन्नु न, यत्रो सबै आइएछ, जनताले पनि के हो भनेर आएछन्।
होइन हजुर हजुर,
अब यहाँ लाठी प्रहरीको हतियार लिएर आएर तपाईँहरूसँग हामी लड्न पर्ने आवश्यक हो त? ए होइन नि त।
जरुरी छैन, छैन छैन,
राज्य कि मान्न पऱ्यो कि मान्दैन भन्नु पऱ्यो। राज्यले सही कुरा गर्दा त तपाईँ सबैले साइन गरौँ न, यहाँ साइन गरेर हामी पनि मान्न तयार छौँ कि राज्यको सम्पत्ति दोहन नहोस्, तपाईँले भनेको समयमा निकालिदिनुहोस्, त्यो चाहियो कि होइन यो अरू केही
होइन, हामीले केही समय मागेको मात्रै हो।
हो त। बसौँ, निर्णायक टिमसँग बसौँ, होइन निर्णायक टिमसँग बसौँ।
अनि हामी
भाइ और भाइ हाल्छ अब।
रोकिदिनु उहाँले राम्रोसँग निकाल्नुहुन्छ। हुन्छ नि मान्छेको। मिना लेख्न।
वनको आगो उहाँ नै हो होइन?
अफ गर्नु त गरिसक्यो होला त्यहाँ सायद। ल भाइलाई एकछिन रोक्न भन्नु त।
तपाईँले पनि नगर्नु, हामीले पनि भन्नु पहिला सरलाई।
हाम्रो यो अतिक्रमण नियन्त्रण कार्यविधि 2068 अनुसार हाम्रो जिल्लामा यो अतिक्रमण नियन्त्रण समिति छ। त्यो समितिले निर्णय गरेर हामी अहिले सुरुवात गरेका छौँ। सिद्धार्थ हार्डवेयर यहाँ बढेरबाट सुरुवात गरेका छौँ र त्यो अहिले भर्खरै हटाइयो र आएर हामी अहिले आएर हामी सोमनाथ यो श्रमिक भवन यो कम्पाउन्ड गरेर घेरिराखेको तारबार पनि हामी अहिले डिस्पोज गऱ्यौँ। बिस्तारै यो क्रम जारी छ। यो नवलपरासीमा अतिक्रमण चाहिँ 750 हेक्टरको हाराहारीमा अतिक्रमण रहेको छ। यसमा संस्थागत, निजी सबै छन् र यो हामी यो कार्यविधि अनुसार अतिक्रमण नियन्त्रण समितिको अब निर्णय अनुसार हामी यसलाई बिस्तारै अतिक्रमण नियन्त्रण गर्दैछौँ।